कुराकानी गर्ने तरिका कसरी राम्रो बनाउने? यो कुराकानी त हामीले हर हमेसा जोसँग पनि कुराकानी गरिरहेका हुन्छौँ, तर त्यो कुराकानी गर्ने तरिका नअपनाउँदाखेरि दोस्रो व्यक्तिलाई दुःख लाग्दो हुन्छ, झ्याउ लाग्दो हुन्छ। त्यसकारणले हामीले कुराकानी गर्दा पनि हामीले राम्रो शैली अपनाएर कुराकानी गर्नुपर्छ। हाम्रो त्यो तरिका देखेर नि कसैलाई आहा कति राम्रोसँग कुराकानी गरेको भनिराख्छ भने कसैलाई दिक्क लाग्दो हुन्छ के। त्यही भएर हामीले यो कुराकानी गर्दाखेरि पनि राम्रो तरिका अपनाएर कुराकानी गर्यौँ भने सबैले त्यो हाम्रो कुरा रुचिपूर्वक सुन्छ, यसको शैली कति राम्रो आहा भन्ने हुन्छ। हामीले पनि कहिलेकाहीँ कुराकानीकै क्रममा कसैको तरिका कति राम्रो लाग्छ, कसैलाई देख्दाखेरि दिक्क लाग्दो हुन्छ नि। हो, जुन व्यक्तिसँग शैली छ हामीलाई त्यो एकदमै मनपर्छ र जुन व्यक्तिसँग शैली नै छैन, त्यसै अन्धधन्ध कुराकानी गरिरहेको छ, त्यसको कुरा हामीलाई मतलबै हुँदैन, त्यसको कुराप्रति हामीलाई रुचि नै हुँदैन। त्यही भएर हामीले पनि हाम्रो कुराकानीहरू गर्दाखेरि हामीले यी 10वटा तरिकाहरू अपनायौँ भने अवश्य पनि हाम्रो कुराकानी गर्ने शैली नम्बर 1 हुन पुग्छ र यो कुराकानी गर्ने शैली देखेर साथीहरू पनि हामीप्रति आकर्षित हुन्छन्। त्यसको लागि सबैभन्दा पहिलो नम्बरमा रहेको छ साथीसँग कुराकानी गर्दा प्रसङ्ग नमोडी जुन विषयमा कुराकानी भइरहेको छ त्यसलाई निरन्तरता दिने। यो एकदमै महत्त्वपूर्ण छ। सुन्दा हजुरहरूलाई सामान्य लाग्यो होला, तर एकदम महत्त्वपूर्ण विषय यो हो। साथीसँग कुराकानी गर्न बसेको छ, साथीले कुराकानी गरेको छ आफ्नो वनभोजको बारेमा, उसले वनभोजमा यस्तो भयो त्यस्तो भयो भनेर कुराकानी गरिरहेको छ। त्यही समयमा हामीले के गर्ने, अर्कैको बिहातिर लगेर कुरा मोड्यौँ भने त्यहाँ मजा आउँदैन। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा साथीले कुराकानी गरिरहेको पिकनिकको विषयमा कुराकानी गरेको छ भने त्यसमा निरन्तरता दिने, त्यहाँ अँ हो कस्तो रहेछ त्यहाँ, कस्तो भयो त भन्ने कुराकानी गर्ने। फेरि अँ हामी पनि यस्तो ठाउँमा पिकनिक गएको थियौँ, त्यहाँ पनि यस्तो भएको थियो भनेर यसरी हामीले कुराकानीलाई निरन्तरता दियौँ भने चाहिँ बल्ल त्यहाँ उसलाई पनि मजा लाग्छ नि त कुराकानी गर्न। त्यही भएर हामीले साथीको कुराकानीको कुन प्रसङ्ग छ त्यसलाई नमोडिकन कुराकानी गर्नुपर्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ कुराकानी गर्ने अर्को व्यक्तिको कुरा पनि राम्रोसँग सुन्ने र त्यसपछि त्यसको प्रतिक्रिया दिने। यो पनि एकदम महत्त्वपूर्ण छ। किन भन्दा साथीले कुराकानी गरेको त्यो होइन, अर्को व्यक्तिले कुराकानी गरिरहेको छ, उसले के भनेको छ त्यो राम्रोसँग नसुनिकन हामीले प्रतिक्रिया दियौँ भने त्यही गलत पनि हुनसक्छ नि कहिलेकाहीँ। त्यही भएर पुरा कुरा सुन्ने, उसले भन्न खोजेको कुरा के हो भन्ने कुरा हामीले पत्ता लगाउन सक्दैनौँ कुरा नसुनेपछि। त्यही भएर साथीले के कुराकानी गरिरहेको छ त्यसलाई राम्रोसँग सुन्ने, सुनेपछि त्यसको हामीले प्रतिक्रिया दिने। सुनेर मात्रै बस्यो भने पनि साथीलाई मजै लाग्दैन कि यो के भइरहेको छ भन्ने हुन्छ। त्यही भएर उसले भनेको कुरा राम्रोसँग सुनेपछि के गर्ने, प्रतिक्रिया दिने। यो पनि दोस्रो तरिका है। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ आफ्नो कुरा मात्रै नगर्ने। कहिलेकाहीँ कसैको बानी हुन्छ नि आफ्नो कुराहरू मात्रै पुरै भन्ने, आन्द्रा भुँडी नै निकाल्ने भन्छ नि, हो त्यस्तै जम्मै कुरा आफ्नो मात्रै भनेको भने भनेको भने गऱ्यो भने पनि त्यो सुन्ने व्यक्तिलाई के हुन्छ, दिक्क लाग्दो हुन्छ। त्यसैले कुराकानी गर्दाखेरि आफ्नो कुरा मात्रै नगरेर होइन साथीको कुराहरू पनि सुन्ने र कुराकानीका क्रममा फेरि हामीले केही सोध्नु छ भने पनि एकैचोटि धेरै प्रश्न पनि नसोध्ने कि साथीलाई। एकैचोटि धेरै प्रश्न दियो भने कुनको उत्तर दिने, साथी अन्यलमा पर्छ नि। त्यही भएर ती प्रश्नहरू पनि पालै पालो हामीले एक एकवटा गरेर प्रश्न सोध्ने। एउटा सोध्यो उसले उत्तर दिइसक्छ, फेरि प्रसङ्ग केही चल्छ, फेरि त्यसपछि फेरि एकछिनपछि फेरि प्रश्न सोध्ने। यसरी गऱ्यो भने उसलाई पनि ऊ पनि आत्तिँदैन, कति राम्रोसँग भन्छ। एकैचोटि 3-4 वटा प्रश्नहरू सोध्यो भने उसले चाहिँ कुनको उत्तर दिने, अन्यलमा हुन्छ नि। यो पनि एउटा तरिका हुँदैन। त्यही भएर हामीले कुराकानी गर्दाखेरि राम्रोसँग सुन्ने र एकैचोटिमा धेरै प्रश्नहरू पनि नगर्ने। त्यसै गरेर चौथो नम्बरमा रहेको छ जबरजस्ती कुरा गर्ने बानी हुन्छ नि कसैको। जबरजस्ती भन्नाले साथीलाई सुन्न इच्छा छ कि छैन, इच्छै नभइकन बोलिराख्ने, ए रोक न रोक म यो भन्दैछु भनेर उसले आफ्नो बारेमा बोलेको बोले गऱ्यो भने पनि त्यो उसलाई मजा लाग्दैन, त्यसको कुनै अर्थ नै हुँदैन कि अर्थपूर्ण नै हुँदैन, उसलाई मतलबै छैन, सुन्न इच्छै छैन, त्यो कुरा कति बोल्ने होइन। त्यही भएर जबरजस्ती कुरा गर्नु पनि ठिक हुँदैन। त्यस कारणले कुन प्रसङ्गको कुरा हो होइन, उसले त्यो विषयवस्तुप्रति उसको रुचि छ कि छैन, इच्छा छ कि छैन, त्यो बुझेर होइन समय मिलाएर मात्रै कुराकानी गर्नुपर्छ। त्यस्तै गरेर 5 नम्बरमा छ हमेसा नर्मल टोनमा कुराकानी गर्ने भनिन्छ नि। नर्मल टोन सामान्य आवाज के, यो आवाज हुन्छ नि हाम्रो टोन, यो घरि चिच्याउने चर्को चर्को बोल्ने, घरि रिसाएर बोल्ने, घरि झर्किँदै बोल्ने, यस्तो खालको भयो भने पनि त्यो कुराकानी गर्नेलाई मजा लाग्दैन। त्यस कारणले हामीले सधैँभरि कुराकानी गर्ने समयमा एकै किसिमको आवाजमा कुराकानी गर्नुपर्छ। त्यस्तै गरेर 6 नम्बरमा रहेको छ आफू बोल्नभन्दा नि एकदम सुनेर होइन बुझेर मात्र कुरा गर्ने आफ्नो त्यो तरिका अपनाउनुपर्छ के। एकदम बोलेर ठुलो हुन्छु भनेर हामी एकदम धेरै बोल्ने बानी हुन्छ नि कसैको, त्यो पनि एकदम ठिक हुँदैन। बरु सुन्ने अनि बुझेर मात्र त्यो कुरा गर्ने। कहिलेकाहीँ यत्तिकै हामी बोल्यो भने त्यसको गल्ती पनि हुनसक्छ, कुराकानीकै समयमा कसैको हामीले मन दुखाउन सक्छौँ। त्यही भएर पहिला राम्रोसँग सुन्ने, अनि बुझ्ने, मनन गर्ने, त्यसपछि मात्रै त्यसको प्रतिक्रिया दिने, कुराकानी गर्ने। यसरी पनि हामीले कुराकानी गर्ने शैलीलाई राम्रो बनाउन सक्छौँ। त्यस्तै गरेर अर्को छ अब रुचिपूर्ण कुरामा कुराकानी गर्ने के, जस्तो रुचि एकदमै म आज यस्तो ठाउँमा गएको भन्यो होइन, कहिलेकाहीँ फेरि आफूले आज म गएर यस्तो ठाउँमा राम्रो काम गरेँ, कुनै इक्जाम्पल दिने के, आज म अनाथालयमा गएँ, त्यहाँ गएँ, धेरै बच्चाहरू रहेछन्, यस्ता रहेछन्, उस्ता रहेछन्, म सहयोग गरेँ, भेटेँ, आनन्द लाग्यो भन्ने। कहिलेकाहीँ फेरि म आज यस्तो वातावरण सरसफाइमा सहभागी भएँ भन्ने, कहिलेकाहीँ आफ्नो ब्लड डोनेसन गरिन्छ नि कहिलेकाहीँ, हो त्यस्ता कुराकानीहरू पनि एकदम रुचिपूर्ण कुराकानीमा त्यहाँ कुराकानी जोडियो भने त्यो सुन्ने व्यक्तिलाई मजा लाग्छ, ओहो यसले यस्तो गर्छ, मैले पनि गर्नुपर्छ, ऊ पनि सकारात्मक बन्छ नि त। अनि ऊ कति सहयोगी छ होइन, अलि के अरे कति समझदार छ भन्ने खालको कुरा उसले पनि बुझेको हुन्छ। अनि त्यो देखेर अर्को व्यक्ति त्यस्तै सिक्ने पनि हुन्छ भने उसलाई फेरि त्यो कुराप्रति रुचि पनि लाग्छ कि। त्यही भएर हामीले कहिलेकाहीँ कुराकानीकै क्रममा रुचिपूर्ण कुरामा पनि कुरा गर्ने, आफ्नो त्यो बिचबिचमा मिसाउने शैली पनि हामीमा राम्रो हुन्छ। त्यस्तै गरेर अब नयाँ ज्ञानवर्धक र नयाँ नयाँ चिजहरू भन्ने के, त्यस्ता ज्ञानगुणका कुराहरू गर्ने साथीसँग ती नयाँ नयाँ कुरा गऱ्यो भने यसले त नयाँ आज पक्कै के लिएर आएको छ होला भनेर ऊ पनि एकदम इच्छुक हुन्छ क्या, आफ्नो कुराप्रति इन्ट्रेस्ट देखाएको हुन्छ। त्यस कारणले हामीले चाहिँ के गर्ने भन्दा अब आफूसँग धेरै नलेज भयो भने पो सेयर गर्न सकिन्छ। त्यसको लागि हामीले नयाँ नयाँ कुराहरू सिकिरहेका हुन्छौँ र प्रसङ्ग चल्दा अथवा साथी आउँदाखेरि हामीले नयाँ होइन ज्ञानवर्धक खालका कुराकानी गऱ्यौँ भने सुन्नका लागि ऊ एकदम रुचि देखाउँछ होइन। त्यस कारणले त्यो कुराकानी गर्ने शैली पनि राम्रो हुन्छ। त्यही भएर हामीले नयाँ नयाँ होइन ज्ञानवर्धक चिजहरू पनि कुराकानीको विषयमा बिचबिचमा जोड्न राम्रो हुन्छ। त्यस्तै गरेर अर्को 9 नम्बरमा रहेको छ मतलबी कुरा नगर्ने के, सधैँ फाइदाका लागि मात्रै कुरा गर्ने हुन्छ नि कोही, यो मौका हो, यो बेलामा मैले मेरो फाइदाको कुरा गर्नुपर्छ भनेर आफ्नो फाइदाका लागि मात्रै हेर्ने, अघि पछि कुरै नगर्ने होइन। जब आफ्नो काम परेको छ त्यतिखेर आएर आफ्नो फाइदाका लागि र आफ्नो लागि मात्रै कुराकानी गर्ने साथीलाई पनि कसैले मन पराउँदैन। त्यही भएर त्यो फाइदाका लागि मात्रै त्यो मतलबी कुरा मात्रै नगरिकन कहिलेकाहीँ ज्ञानवर्धक कुरा होइन, कहिलेकाहीँ रमाइला मनोरञ्जनका कुरा, कहिलेकाहीँ साथीका कुराहरू पनि सुनेर होइन उसलाई पनि आहा हो नि भनेर हौसला दिने खालका कुरा, यसरी कुराकानी गर्ने शैली अपनायो भने साथी पनि खुसी हुन्छ भने हामीलाई पनि आनन्द लाग्छ। त्यही भएर हामीले मतलबी कुरा मात्रै गर्नु पनि भएन। त्यस्तै गरेर 10 नम्बरमा छ हमेसा ओठमा मुस्कान के, ओठमा मुस्कानसहित कुराकानी गर्ने, हाँसेर होइन रमाइलो मान्दै एकदम उत्साहित हुँदै हामीले एक्साइटेड हुँदै कुराकानी गऱ्यौँ भने साथी पनि एकदम रुचिपूर्वक सुन्छ है। रिसाउँदै होइन कहिलेकाहीँ रुँदै अनि आफ्नो दुःखका कुराहरू मात्रै गऱ्यौँ भने त्यो साथीलाई त्योसँग आएर बस्ने होइन कुराकानी गर्ने मनै हुँदैन कि। त्यही भएर हमेसा ओठमा मुस्कान लिएर हाँस्दै हाँस्दै रमाइला खालका सफलताका होइन परिवर्तनका अनि ज्ञानवर्धक कुराकानीहरू पनि गर्ने हो, त्यस्तोसँग सङ्गत गर्छ। सधैँभरि नकारात्मक कुरा गर्ने, सधैँभरि दुःखका मात्रै कुरा गर्ने, सधैँभरि है यसले यस्तो गर्यो उस्तो गर्यो भने अरू अरूका कुरा गर्ने बानी पनि हुन्छ नि कतिको, हो त्यस्तो कसैले पनि मन पराउँदैन। त्यही भएर त्यस्ता बानीहरू हटाएर होइन राम्रा राम्रा कुराकानी गर्यो भने साथीहरू हामी तर्फ आकर्षित हुन्छन्। त्यही भएर हामीले कुराकानी गर्दा पनि के गर्नु पर्यो, राम्रो शैली र तरिका अपनाउनु पर्यो। यसरी राम्रा राम्रा तरिका अपनायो भने जसरी पनि जसले पनि हामीलाई मन पराउँछ। त्यही भएर हामीले अरूको नकारात्मक टिक्का टिप्पणी गर्नुभन्दा आफ्नै विषयवस्तु, आफ्नै होइन राम्रा राम्रा कुराकानीहरू र साथीले कुराकानी गरेका ती कुन प्रसङ्गमा कुराकानी गरेको छ त्यसैसँग सम्बन्धित रहेर यसरी कुराकानी गऱ्यौँ भने साथीलाई पनि मनपर्छ, हामीलाई पनि मनपर्छ, समय गएको नि पत्तै हुँदैन। दुवैतर्फ सकारात्मक शक्तिहरूको प्रवाह हुन्छ, दुवैजना सकारात्मक हुन्छन् र यसरी कुराकानी गऱ्यौँ भने दुईजना एकदम खुसी हुन्छन्। त्यस कारणले खुसी खुसी कुरा गर्नका लागि हामीले यी 10वटा तरिकाहरू अवश्य अपनाउन पर्छ। यी तरिका अपनायो भने कुराकानी गर्ने शैली नम्बर 1 हुन पुग्दछ।